च्यानल। आज हामी जान लागेको छौँ गुन्यु चोलो र व्रतबन्ध प्रोग्राममा। यहाँ हुनुहुन्छ मेरो मामी। मेरो मामी चाहिँ यस्तो राम्ररी देखेर आउनुभएको छ। फेरि हाम्रै नजिकै ब्याङ्केट छ है।
आजको भ्लगमा हामी दुईवटा महत्त्वपूर्ण परम्परा संस्कृति देखाउँछौँ, जस अन्तर्गत गुन्यु चोलो र व्रतबन्ध। यसको लागि लागे म बिहानै कार्यक्रम स्थलतिर। ब्राह्मण परिवारमा गुन्युचोली संस्कार छोरीहरूको लागि विशेष धार्मिक परम्परा हो। यो बाल्यावस्थाबाट किशोरावस्थामा प्रवेश गर्ने सङ्केत दिने संस्कार हो। यस दिन छोरीले पहिलोपटक गुन्युचोलो लगाइन्छ। हिन्दू धर्ममा प्रत्येक जीव चरणसँग संस्कार जोडिएको हुन्छ। छोरीको लागि गुन्युचोलो संस्कार उत्तिकै महत्त्व हुन्छ जति छोराको लागि व्रतबन्ध हुन्छ। यसलाई नारीत्वको सुरुवात मानिन्छ। परिवारले यस दिनलाई ठूलो उत्सवको रूपमा मनाउँछन्। छोरीलाई गुन्युचोलो लगाएर परिवारको ज्येष्ठ सदस्यबाट आशीर्वाद लिने चलन रहेको छ। गुन्युचोलोको प्रतीकात्मक अनुशासन, मर्यादा र सौन्दर्य हो। यस संस्कारपछि छोरीलाई परिपक्व मानिन्छ। परिवार र समाजले उनीप्रति अझ बढी सम्मान र विश्वास गर्न थाल्दछन्। पूजापाठ गरेर शुभ दिनमा यो संस्कार गरिन्छ। नयाँ कपडा, गुन्युचोलो र गहना लगाइन्छ। नजिकका आफन्त र छरछिमेकीलाई बोलाएर भोज पनि गराइन्छ। गुन्युचोली लगाउँदा शुभ, पवित्रता र मङ्गल मानिन्छ। गुन्युचोलो संस्कारले देखाउँछ कि परिवारले आफ्नो संस्कार, धर्म र परम्परालाई निरन्तरता दिइरहेको छ। यसरी गुन्युचोलो संस्कारले छोरीप्रतिको सम्मान र गौरवसँग जोडिएको छ। ब्राह्मण परिवारले पुस्तौँदेखि चलिआएको संस्कारलाई निरन्तरता दिन गुन्युचोलोलाई महत्त्वपूर्ण दिइन्छ। यसले नेपाली परम्परा, संस्कार र हिन्दू धर्मको गहिरो सम्बन्धलाई जीवित राख्दछ। त्यसैको लागि यहाँ पूजा सुरु हुन लागेको छ। यहाँ चाहिँ दिन लाग्दै हुनुहुन्छ गुन्युचोलो नानीलाई नानीको मम्मीले। हामी चाहिँ लाग्यौँ नानीलाई नयाँ लुगा लगाइदिन गुन्युचोली। हामीले चाहिँ आए पनि नआए पनि नानीलाई रेडी गर्नको लागि लुगा लगाइदियौँ। उसको फाइनल लुक्स यस्तो रहेको थियो। अब यहाँबाट ऊ पूजामा जानुपर्ने हुन्छ। ऊ फर्स्ट टाइम बाहिर निस्किनु गुन्युचोली लगाएर उहाँको ड्याडहरूको रियाक्सन चाहिँ एकदम दामी वाउवाला थियो कि गाइजहरू। ब्राह्मण छेत्रीको घर परिवारमा पाउनेवाला गुन्युचोलो एकचोटि पाउँदाखेरि एकदम मेमोरेबल हुन्छ गुन्युचोलो चाहिँ। हामीले नानीलाई रेडी गर्दाखेरि मामा घरपट्टिबाट नि मान्छेहरू आइसक्नु भइसकेको थियो गाइजहरू। यो गुन्युचोलो चाहिँ गर्ल्सहरू मेन्स्ट्रुएसन हुनुभन्दा अगाडि दिनुपर्ने गुन्युचोलो हो गाइजहरू। अस्ट्रेलियामा अरू बच्चाहरूले लगाएको देखेर उसले एकदम रहर लागेको थियो अरे। सो उसले पार्टी टाइममा पनि लेहेङ्गा लगाउन एकदम गाह्रो मानेर नाइ म गुन्युचोलो लगाउँछु भनेर बसिरहेको थियो। जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने लाग्यो मलाई नानीसँग कुरा गरेर। ए साँच्ची हाम्रो अर्को पनि कार्यक्रम छ नि होइन गाइज, व्रतबन्ध। कस्तो लागिरहेछ गाइजहरू मेरो कुरा सुनेर? बोर त लागेको छैन नि? व्रतबन्ध भनेको हिन्दू धर्ममा विशेष गरी ब्राह्मण र छेत्री परिवारका छोराहरूले गर्नुपर्ने मुख्य संस्कार हो। यसलाई उपनयन संस्कार पनि भनिन्छ। यसको अर्थ बाल्यावस्थाबाट किशोरावस्थामा प्रवेश गर्ने हो। संस्कृतमा उपनयन शब्दको अर्थ हुन्छ गुरु नजिक पुर्याउने। यस संस्कारपछि बालकलाई वेद, मन्त्र र धर्मशास्त्र सिकाउने परम्परा सुरु हुन्छ। व्रतबन्धपछि छोराले पहिलोपटक जनै लगाउँछन्। यस संस्कारले बालकलाई भगवान, गुरु र समाजप्रति आफ्नो जिम्मेवारी सम्झाउने गर्दछ। ब्राह्मण छोराको लागि यो संस्कार नगरेसम्म पूर्ण धार्मिक कर्मकाण्ड गर्न सक्दैनन्। जनै धारण गरेर धार्मिक, सामाजिक र शैक्षिक जिम्मेवारी लिन सक्षम मानिन्छ। यो संस्कार ब्राह्मण परिवारको जीवनमा अत्यन्तै पवित्र र महत्त्वपूर्ण छ। यसको धार्मिक पक्ष वेद मन्त्र सिक्ने, गायत्री मन्त्र ग्रहण गर्ने हो। व्रतबन्धको अनुष्ठान कपाल मुड्न, धोती, जनै धारण गर्न र भिक्षा माग्ने परम्परा हो। यसको महत्त्व ज्ञान, अनुशासन, धर्म र समाजप्रतिको जिम्मेवारी हो।
हाम्रो नेपाली समाजले दिने स्थान धर्म कर्म गर्न सक्षम जिम्मेवार पुरुषको रूप हो। अब यहाँ मेरो काम रहेको छ फोटो र भिडियो सेसन गाइजहरू। यहाँ चाहिँ मेरो मम्मी लाजले भुतुक्कै भइसकेको छ। यत्रो मान्छेहरूले त साइड साइडबाट आवाजहरू साउन्डहरू दिएर हँसाइरहनु भएको थियो नि त। जे होस् कपाल चाहिँ लामै छ मेरो मम्मीको, टुङ टुङ। त्यसपछि पालो भयो दिदीको। यहाँ पालै पालो भिडियो खिचेर बस्न लाइन लाग्नुपर्छ क्या मेरो साइड साइडमा। यो चाहिँ मेरो मम्मीको ठाउँ ब्याकग्राउन्ड चेन्ज रे गाइज। दिदी गएपछि त अलिअलि सानोतिनो फोटोग्राफर त म पनि हुन थालेँ है गाइजहरू।
अब एकछिनको लागि चाहिँ मैले भ्लगिङ गर्छु होइन। आऊ गुनु, त्यहाँ क्यामेरा दाइले खिचिरहनु भएको छ। एकछिनको लागि म भ्लगिङ गर्छु। अब हामी हाम्रो प्यारेन्ट्स साथी प्यारेन्ट्सतिर जान्छौँ। हामीले
मलाई डर लाग्दैन कुकुरसँग, तर मनपर्छ।
हो मनपर्छ हो, ल मलाई पनि मनपर्छ कुकुर। ए अब हामी हिँड्दैछौँ। अहिलेलाई एकछिनलाई बाई।
छोरीको गुनुचोलो र छोराको व्रतबन्ध दुवै संस्कारले हाम्रो परिवारमा संस्कृतिको सुगन्ध फैलाउँछ। यी संस्कारहरूले हामीलाई सम्झाउँछन्, परम्परा केवल पुरानो होइन, यो हाम्रो पहिचान हो, हाम्रो गर्व हो। त्यसपछि यहाँ टिका लगाउने कार्यक्रम थियो साथीहरू। यो टिका लगाएर दिनुभएको दक्षिणाहरू चाहिँ मसँग छ यति धेरै, लगभग 1-1.5 लाख जति छ ल साथीहरू। म पनि धनी भइसकेँ, भाइ बहिनीको पैसा हो। हजुरहरूको हातबाट लगाएको यो टिका केवल रङ होइन, यो माया, संस्कार र शुभकामनाको प्रतीक हो। हरेक टिकासँग हजुरको माया र भरोसा जोडिएको छ। मलाई लाग्छ पैसाभन्दा ठुलो यही आशीर्वाद हो। तर लिँदेको ल मैले चाहिँ हिही। भाइ बहिनी यहाँ नबस्ने भएको भएर होला सबैजनाले म चाहिँ यो सम्बन्ध है, म फुपू, म चाहिँ मामा, म चाहिँ माइजू, म चाहिँ काकी, म चाहिँ भाउजू भन्ने सम्बन्ध चिनाउँदै आइरहनु भएको थियो सबैजनाले। फेरि आयो नयाँ दक्षिणा, त्यही भएर गाइज लिइदिएको ल हामीले चाहिँ। मेरो मम्मीले पनि टाउकोमा गएर फुल छर्किन मन लाग्यो रे गाइजहरू। टिका नलाइदिकन दक्षिणा दिनु ठ्यास दिएर टाउकोमा फुल छर्किदिनु भएछ ल। त्यही फुल छर्केको भिडियो चाहियो अरे मम्मीलाई चाहिँ।
गाइज हामी 3 बजे यो खाना लागेको छौँ, बल्ल 3 बजे छ हाम्रो।
पैसा लिएपछिको खाने त होइन गाइजहरू। यहाँ चाहिँ ग्रुप फोटोसुट चलिरहेको छ। सबैजनाले खाँदै नेपाली गीत सुनेर इन्जोय लिँदै हुनुहुन्थ्यो साथीहरू। यहाँ चाहिँ आर्यले कतिखेर रुमदा भाटा कुदौँ भन्ने भएको थियो, यहाँ फोटो खिच्ने लाइन थियो आर्यसँग। हाम्रो डान्सर हजुरआमा। अब हामी भाइसँग कुराकानी गरौँ ल गाइजहरू।
कस्तो फिल लागिरहेछ, कस्तो फिल भइरहेछ? रमाइलो लागिरहेछ। आज के हो थाहा छ? अस्ट्रेलिया रमाइलो कि नेपाल? अस्ट्रेलिया। आज के हो थाहा छ तिम्रो? के हो?
के हो त?
बुन्नुको के हो? यास गुनु चोलो। रमाइलो लागिरहेछ भनेपछि इन्जोय गर ल। खाली छ। यहाँ हुँदैछ फ्यामिली फोटोसुट। पचाक कुचुक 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 कुचुक। हेलो गाइस, कस्तो लागिरहेछ आर्यालाई? कस्तो लागिरहेछ?
गाइज हाम्रो साइड मिलेन क्या, साइड मिलाएर बोल्छु ल।
हेलो गाइस, कस्तो लागिरहेछ आर्यालाई? गजब। यस नेपालमा कस्तो सेलिब्रेसन भइरहेछ त गुन्यु चोलो हाम्रो आर्याको?
मैले हेर्न फेरि अर्को लगाइदिएँ मैले।
भन, तिमीलाई कस्तो फिल भइरहेछ भनिदेऊ त।
राम्रो राम्रो लाग्यो कि नराम्रो?
कस्तो फिल भइरहेछ?
रमाइलो रमाइलो
रमाइलो लागिरहेछ साथीहरू हाम्रो आर्यालाई। नेपाली बोल्न गाह्रो हुन्छ हो।
मलाई के अघि
तिम्रो फेभरेट फ्रुट के हो?
मलाई
सुन्तला। के हो? फेभरेट फ्रुट थाहा छैन। यो के हो तिम्रो? माला हो। आज तिमीलाई के दिएको हो? यास गुन्यु चोली नेपाली कल्चरमा छ है नि। अर्को मैले लगाइदिएँ। वाउ, उसले लेहेङ्गा पनि लगाइसक्यो गाइजहरू। भन्न मन छ?
गीत गाइदेऊ न, एउटा मिठो गीत गाइदेऊ न। दुईवटा गीत आउने गीत कुन चाहिँ हो तिम्रो ड्याडीले गाइरहने गरे? कुन गीत हो?
गाइज स्पेसल केसहरू हुनुहुन्छ यता। यता पनि फोटो सेसन भइरहेको छ। म चाहिँ खानु पऱ्यो फ्यान्टा। यो पनि लिने हो। कोल्ड ड्रिङ्क्सको नाममा मेरो यहाँ चलिरहेछ, मलाई सर्भिस आइरहेछ कि के खाने के खाने रे सब चाहिँ त्यहाँ फोटो सेसन चलिरहेछ। मेरो मम्मी पनि हुनुहुन्छ यहाँ। मायासँग माया मिसाउने गए चाहिँ यत्रो विधि चाहिँ फोटो सेसन भइरहेको क्या। मेन स्पेसल मान्छेहरू यसरी छ। हाम्रा लिटल प्रिन्सेस पनि हुनुहुन्छ, एकदम नाचे नाचे। ल हो नाइस। गाइज हाम्रो चाहिँ नजिकै ब्याङ्केट भएर घर जाने ब्याङ्क जाने गरेर भइरहेको छ। कस्तो हेरेको हो। हाम्रो मम्मी आउँदै हुनुहुन्छ। अब फेरि हामी लाग्दैछौँ ब्याङ्क्वेटतिर। गाइज अहिले चाहिँ बाबा मम्मी म बहिनीले चाहिँ हाम्रो गुन्यु चोलीवाली लान छोडेको छैन, त्यही भएर बसिरहेको छु।
गाइज अनि मम्मीको फेभरेट गीतमा हामीले टिकटक बनायौँ। रोडमा नाच्दै नाच्दै उफ्रिँदै गाउँदै गाउँदै हिँडिरहेको छौँ। हामीलाई लाज पनि लाग्दैन, के को लाज के गर्दछ र।
किनभने हाम्रो घरै रोड हो।
हाम्रो घरै रोड चाहिँ होइन ल भाइ the भाइ। अनि गाइज मैले चाहिँ यस्तो राम्रो गीतमा यस्तो राम्रोसँग हात हल्लाइ हल्लाइ लेङ्गा हल्लाइ हल्लाइ नाचेर उफ्रेर बनाएको छु। तपाईँलाई मनपर्छ भने सर्ट्स भिडियोमा गएर हेर्नुहोस् अथवा टिकटकमा गएर हेर्नुहोस् ल।
गाइज हाम्रो प्रोग्राम चाहिँ यस्तै चल्दैछ। यही भर्खर हामी स्न्याक्स लिएर यसरी बसिरहेछौँ। यस्तै छ हाम्रो जिन्दगी कन्टिन्यू चलिरहेछ यत्तिकै। कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ?
Thank you so much for watching this video and don't forget to comment and subscribe.
Like, share.